पर्वतका सरकारी कार्यालयका वडापत्रमा अधिकांश सेवा एकै दिन उपलब्ध हुने उल्लेख भए पनि व्यवहारमा त्यो कार्यान्वयन भएको पाइँदैन। सेवा लिन सरकारी कार्यालय पुग्ने सेवाग्राहीले सामान्य कामका लागि एक हप्तासम्म धाउनु परेको गुनासो गर्ने गरेका छन्। विशेष गरी मालपोत र नापी जस्ता सेवाग्राहीको भिड हुने कार्यालयमै कार्य सम्पादन ढिलो हुने गरेको सेवाग्राहीको भनाइ छ।
सेवा त सन्तोषजनकै छैन नि तपाईँको। 25-30 किता बढी निस्क्यो, त्यो कहाँबाट निस्क्यो? फेरि आएर जे हो सदरमा 14 किता कसरी बन्छ, कसरी बढी निस्किन्छ, त्यो हामी त जान्दैनौँ, हामीलाई भित्र छिर्न दिँदैनौँ, त्यही पनि हामी जान्दैनौँ।
मेरो चाहिँ यो खास अदालतले फैसला गरिदिएको कुरो हो। मैले मालपोतमा चाहिँ 2080 साल चैत्र 22 गते मैले यो मेरो कागजपत्र पेस गरेको हुँ, तर आज चाहिँ 2081 साल वैशाखको 7 गते हुँदाखेरि नि मैले मेरो लाल पूर्जा पाएको छैन। अब यसमा के गर्नुपर्ने, कसो हो, के को लागि रोकिएको भन्ने कुरो नि निर्णय हुन नसकेको हुनाले म फेरि आज आएको छु।
कहिले वडा तहबाट भएका सिफारिस नमिलेको त कहिले के कागज नपुगेको भन्दै काममा कर्मचारीले झुलाउने गरेको सेवाग्राहीको आरोप छ। कर्मचारीहरू भने सेवाग्राहीले मालपोत सम्बन्धी प्रक्रिया नबुझ्दा सेवा समय लम्बिएको दावी गर्छन्।
प्रक्रिया लामो छ, धेरैजनासँग ठोकिन्छ एउटै काम, अब एकजनासँग ठोकिने मात्रै होइन, धेरैजनासँग ठोकिन्छ। झन्झटिलो त झन्झटिलै छ, प्रक्रिया लामै छ। होइन, सुधार्न त सुधारेको, सक्दो त सुधारेकै छ नि।
मालपोत कार्यालयमा अंशबन्डा, धितो बन्धक, घर जग्गा बेचबिखन, राजीनामा, रोक्का भरपाई, बकसपत्र, नामसारी, छुट लगायतका काममा ढिलाइ हुने गरेको हो। कार्यालयमा दैनिक 100 सेवाग्राही आए पनि धेरैले प्रक्रियागत झन्झट बेहोर्नु परिरहेको छ।